मैले योभन्दा लगभग हामी निर्वाचित भएको वर्ष भन्दाखेरि 9 महिना 10 महिना भइसक्यो। यो बिचको अवधिमा अहिलेको यो संहितासहितको संविधान नयाँ फरक खालको नयाँ संरचना, नयाँ ढाँचा, नयाँ तरिका। विगत म 54 सालमा पनि पूर्व गाविस अध्यक्षको हिसाबले जसरी म काम गर्थेँ त्यति बेला अहिले फरक ढङ्गबाट काम गर्नुपर्ने भएको हुनाले धेरै कुराहरू राजनीतिक हिसाबले त हामी आफ्नो ठाउँमा छौँ, तर काम गर्ने हिसाबले फरक संरचना भएको हुनाले काम गर्नलाई अलिकति असहज परिस्थिति भएको जस्तो मलाई महसुस लाग्छ, महसुस हुन्छ। त्यसो भएको हुनाले खासै फरक महसुस भए तापनि पहिला मैले अनुभव गरेको जे जति मैले निर्वाचित भएर जनप्रतिनिधिको हिसाबले काम गर्दाखेरि एउटै जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले एकतिर जुन संरचना बुझ्दै जानुपर्ने, अर्कोतिर विकास निर्माणको काम पनि गर्दै जानुपर्ने भएको हुनाले यी दुईटा बिचमा तालमेल मिलाएर जाने काम मैले अगाडि बढाएको छु। पक्कै पनि मैले मेरो रामेछाप जिल्लामा 8वटा स्थानीय तहहरू छन्, जसमध्ये उमाकुण्ड गाउँपालिका मध्ये यो एउटा गाउँपालिका हो। त्यहाँको आर्थिक समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू मैले पहिल्यै अनुभव या अहिले यो 8-7वटा मेरो गाउँपालिकामा 7वटा वडाहरू पर्छन्। मैले सीमित एउटा गाउँ वडामा मात्रै काम गरेको थिएँ। त्यसो भएको हुनाले मैले यो सातैवटा वडालाई जसरी मैले पहिला एउटा वडाले काम दृष्टिकोण बनाएर मैले काम गरेको थिएँ, त्यस्तै गरी यो अहिले 8वटा 7वटालाई काम गर्दाखेरि विकास निर्माणका कुराहरू होस् या त्यहाँको आर्थिक स्थितिका कुराहरू होस्, आर्थिक सम्पन्नताका कुरा होस्, त्यसलाई एउटा समग्रतामा तिनवटा आवधिक योजना, दीर्घकालीन र मध्यकालीन योजना बनाएर मैले अगाडि बढाएको छु। मैले चाहिँ हामी निर्वाचित भएको लगभग 1 महिना पछाडि हतार हतारमा हामीले चाहिँ बजेट प्रस्तुत गरेको थियौँ। ती बजेटलाई त पनि तिनवटा योजना बनाएर मैले अगाडि बढाएको छु। त्यो योजना अहिले तीव्र रूपमा लगभग 55% कामहरू अगाडि बढाएका छन्। बाटोका कुराहरू होस् या बत्तीका कुराहरू होस्, स्कुलका कुराहरू होस्, स्वास्थ्यका कुराहरू होस्, तमाम कुराहरू अगाडि बढ्ने काम अलि जारी छ। त्यसरी मैले अगाडि बढाइरहेको छु। सबभन्दा पहिलो कुराहरू विकासको पूर्वाधार बाटो। अब मैले भन्ने गरेको छु, म गाविस अध्यक्ष हुँदा पनि 58 सालमा त्यो गाउँपालिकामा मैले बाटो पुऱ्याएको थिएँ। मैले भन्ने गरेको थिएँ, यो बाटो आउँदाखेरि तपाईँहरू खुसी पनि बन्नुहोस् या दुःखी पनि बन्नुहोस् भनेर। अहिले अधिकांश बाटो पुगिसकेपछि धेरै मान्छेलाई खुसी पनि छ, दुःखी पनि छ। खुसी यस अर्थमा छ, त्यो बाटोलाई बाटो भनेर राम्रो किसिमले प्रयोग गरेर आर्थिक समृद्धिलाई आफूले अनुभव गरेको मान्छेलाई खुसी छ। तर त्यो बाटोलाई चाहिँ जुन जसरी उपभोग गर्ने हो त्यो उपभोग गर्न नजानेको हिसाबले त्यो बाटोबाट दुःखी पनि छन्। त्यो हिसाबले मैले बाटोलाई नै बढी प्राथमिकता दिएर मैले लगभग मेरो बजेट पनि कुल चालु बजेटको पुँजीगत बजेटको चाहिँ 50% मैले बाटोलाई नै बजेट विनियोजित गरेको छु। पक्कै पनि मैले भन्ने गरेको छु, रामेछाप जिल्लाको अति विकट, भौगोलिक हिसाबले विकट त, तर जलस्रोत, जङ्गल, जडीबुटी त्यहाँको प्राकृतिक स्रोत साधनले अति सुगमता। त्यसो भएको हुनाले ती चिजलाई प्रयोग गरेर त्यो भौगोलिक विकटतालाई पनि पछाडि पारेर, विकटतालाई पनि अलिकता त्यसको महसुस नराख्ने गरी अहिले मैले सबै ठाउँमा बजेटहरू विनियोजित गरेको छु। विशेष त बाटोलाई नै। बाटो पुगिसकेपछि त्यहाँको जल प्रयोग गर्न पाइयो, जमिन प्रयोग गर्न पाइयो, जडीबुटी प्रयोग गर्न पाइयो, पर्यटन प्रबन्धनको निम्ति चाहिँ बाटो खुल्यो। त्यो हिसाबले पनि मैले त्यसरी हेरेको छु। मैले भनेको छु यो भौतिक पूर्वाधारका कुराहरू 3 वर्षमा मैले पुरा गर्छु। बाटो, विद्युत, शिक्षा, स्वास्थ्यलाई पनि आधारभूत कुराहरू म पुरा गर्छु। मात्रै मैले त्यहाँको समग्र उमाकुण्डको जनतालाई आर्थिक समृद्धि बनाउनको निम्ति मलाई 5 वर्ष भित्र मैले एउटा बेस बनाएर जान्छु। 15 या 16 वर्ष बिचमा त्यहाँको कुनै पनि जनतालाई तपाईँको आर्थिक रूपले विपन्न हुने खालको मैले त्यो खालको चाहिँ वातावरण बनाउँदिनँ भनेर मैले भनेको छु। त्यसको लागि यी चिज अघि नै मैले भने जस्तै जल, जमिन, जडीबुटी लाई नै प्रयोग गरेर मैले त्यहाँको मान्छेलाई चाहिँ सम्पन्न, त्यहाँको जनतालाई सम्पन्न गर्छु भनेर मैले भनेको छु। यही कुरालाई प्रयोग गरेर म सम्पन्न बनाउँछु। अहिले मैले के भनेको छु भने सबभन्दा पहिलो मैले गाउँ गाउँमा वडा वडामा मैले चुनावी दौडानमा जाँदाखेरि मैले बोलेका कुराहरू नम्बर 1 म त्यो पुरा गर्छु। प्रत्येक वडामा बाटो पुऱ्याउँछु, प्रत्येक वडामा बत्ती, प्रत्येक चाहिँ वडामा चाहिँ शिक्षाको पहुँच पुर्याउने, स्वास्थ्यको पहुँच पुर्याउने। त्यसो भएको हुनाले यी कृषिका कुराहरू, कृषिलाई चाहिँ आधुनिकीकरण गर्दै हिजो निर्भरता, कृषिमा निर्भरता होइन, कृषिमा परनिर्भरता होइन, आत्मनिर्भरता बनाउने हिसाबले अहिले जति बजेटहरू छुटेको छन्, विनियोजित भएको छ, तीव्र रूपले कृषिको बजेट पनि अहिले चाहिँ पशुको बजेट पनि, शिक्षाको पनि, स्वास्थ्यको पनि, सबै कुराहरू बजेटलाई कार्यान्वयन कुराहरू कार्यान्वयनतिर गइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ मैले के गरेको छु भने मैले यो इन्टरभ्यू दिइरहँदाखेरि काठमाडौँमा विशेषतः अहिले कुनै पनि कानुन नबनाइकन अगाडि नबढ्ने स्थिति आएको हुनाले ती कानुन बनाउनको निम्ति विशेषतः स्थानीय तहमा कसरी जाने भन्ने विषयमा विज्ञहरूसँग छलफल गर्नको निम्ति यहाँ आएको छु। पक्कै पनि विशेषतः कृषिमा आत्मनिर्भरता भने जस्तै गरी मैले अघि भने जस्तै गरी अहिले मैले यसपालाको बजेट पनि कृषिमा लगभग 82 लाख रुपियाँ बजेट विनियोजित गरेको थिएँ। कम्तीमा पनि अहिले चाहिँ अनुदानमा होइन, ऋणमा कम्तीमा 10 वर्षलाई ऋणमा दिने त्यस्ता खालको एउटा स्किल, एउटा सिप भएको युवाहरूलाई त्यहाँ पशुमा बाख्रा पाल्नेलाई होस् या कुखुरा पाल्नेलाई होस् या कृषिमा आधारित जेसुकै होस्, त्यसलाई चाहिँ कम्तीमा 2-4 लाख 2-4 लाख पैसा चाहिँ विनियोजित गरेर उसलाई चाहिँ आत्मनिर्भर बनाउने र विदेशबाट जाने पलायन, विदेश जाने पलायनबाट चाहिँ रोक्नको निम्ति मैले यो कार्यक्रम ल्याएको छु। अब बजेट अघि नै मैले भने जस्तै गरी विनियोजित गरेको छ। त्यो बजेटहरू अब कृषिमा सामूहिक रूपमा, इन्डिभिजुअल होइन, व्यक्तिगत हिसाबले होइन, सामूहिक रूपमा 10 जना 5 जनालाई चाहिँ त्यो किसिमको एउटा कार्यक्रम सिप र के अरे संस्था दर्ता गरेर आउनेलाई त्यो बजेट पनि मैले अहिले दिँदै गरेको छु। अहिले दुईटा विशेष त पकेट क्षेत्र उमाकुण्ड गाउँपालिकालाई कृषिमा पकेट क्षेत्र र ब्लक क्षेत्र दुईटै पकेट क्षेत्र ब्लक क्षेत्रको लागि संस्था दर्ताबाट पनि आइसकेका छन्। त्यो कार्यक्रम अगाडि बढेको छ। लगभग त्यो कार्यक्रमले पनि धेरै युवाहरूलाई त्यहाँ बाँध्नेछ। त्यसरी चाहिँ मैले रोजगारको विदेशमा जाने युवाहरूलाई चाहिँ पलायन हुने युवाहरूलाई त्यसरी चाहिँ रोक्ने क्रम मैले चाहिँ बिस्तारै बिस्तारै त्यसरी लाने क्रम मैले गरेको छु। पक्कै पनि यो 5 वर्षभित्र सबभन्दा पहिलो कुरो मैले 4-5वटा कुराहरू भन्दै गर्दै आएको छु। इच्छा शक्ति, प्रष्ट दृष्टिकोण, इमान्दारिता र निष्पक्षता, यी कुराहरू भयो भने 5 वर्षभित्र जसले मैले मेरो घोषणा व्यक्तिगत रूपले पनि मैले घोषणा पत्रहरू बनाएको छु, सुरक्षित साथ राख्नुहोला भनेर मैले भनेको छु चुनावको दौरानमा, र मैले बोलेको पनि छु। त्यसले गर्दाखेरि कम्तीमा पनि त्यहाँ अघि नै मैले भने जस्तै आर्थिक यो जतिसुकै हामीले शिक्षाका कुराहरू गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, विकास निर्माणको कुरा गर्छौँ, मेरो अनुभूति, मेरो अनुभव जबसम्म त्यहाँको मान्छेलाई आर्थिक रूपले समृद्धि बनाउँदैन त्यो विकास निर्माणको कुराहरू अनुभूति लिँदैन। विशेषतः मैले त्यहाँको मान्छेलाई आर्थिक रूपले समृद्धि बनाउने कुरामा मेरो फोकस हुन्छ र मैले अघि नै भने जस्तै 5 वर्षभित्र कम्तीमा पनि मैले आर्थिक समृद्धि गर्नको निम्ति एउटा बेस बनाएर विकास निर्माणको कुरा त साथीको कुरै नगर्नुहोस्, मैले भनेको छु कि 3 वर्षभित्र मैले कम्प्लिटली त्यहाँको बाटोघाटो, पुल पुलेसो, शिक्षा स्वास्थ्यमा आधार एउटा बनाएर बनाउँछु हुन्छ नि, तर त्यहाँको मान्छेको आर्थिक समृद्धि गर्नको निम्ति पक्कै पनि जसरी मलाई निर्वाचित भएर पठाएको छन् त्यो अनुभूति जनतालाई मैले गराउनेछु। मैले फेरि यो कुराहरू भन्नै पर्यो, मैले गाउँपालिकाको केन्द्रको विषय र नामको विषयमा केही चर्चा परिचर्चा उमाकुण्डमा चलेको छ। त्यसो भएको हुनाले साथीहरू, गाउँपालिका केन्द्र कहाँ बस्छ भन्ने कुराहरू ठुलो विषय होइन। सबभन्दा पहिलो कुरो घुम्देलमा बाटो पुग्नु पर्यो, घुम्देलको मान्छे आर्थिक रूपले समृद्धि हुनु पर्यो, बत्ती पुग्नु पर्यो, शिक्षामा तपाईँको चाहिँ उन्नति हुनु पर्यो, स्वास्थ्यमा पहुँच पुग्नु पर्यो भनेर भनेको छु। त्यसले गर्दाखेरि त्यहाँ केन्द्र ठाउँ मात्रै नभइकन त्यहाँको मान्छेलाई आर्थिक रूपले सम्पन्न बनाउनको निम्ति त्यो केन्द्रको विषय ठुलो विषय भएन, ठाउँको विषय ठुलो भएन। त्यसले गर्दाखेरि पहिला म बुदागत रूपमा प्रत्येक वडामा चाहिँ बाटो पुर्याउने कुराहरू, बत्ती पुर्याउने कुराहरू, शिक्षाका कुराहरू बजेट विनियोजित गरेको छु। ठाउँ ठाउँमा अहिले बाटो पुगेका पनि छन्। लगभग मैले बोलेको छु सातै वडामा यो हिउँद बर्खा रेगुलर बाटो चल्ने भनेर भनेको छु। अब रेगुलर बाटो चल्नेवाला छन्। एक दुईवटा वडा बाहेक, एउटा घुम्देल बाहेक लगभग यो वर्ष हिउँद बर्खै बाटो चल्ने काम चाहिँ अगाडि तीव्र रूपले अहिले बाटो बनाउने काम भइरहेको, सोलिङ हुने कामहरू, कटिङ हुने कामहरू, नाला बनाउने कामहरू, ग्राभल हुने कामहरू तीव्र रूपले अगाडि बढेको छन्। त्यो सँगसँगै मैले अघि नै भने जस्तै गरी त्यो पुगेर नहुने रहेछ। आर्थिक रूपले सम्पन्न हुनको निम्ति मैले अघि नै भने त्यसको अनुभूति गर्नको निम्ति एक्जाम्पलको लागि मैले उदाहरणको लागि जिरीमा बाटो पुगेका छ, हरेक कुराहरूको शिक्षा स्वास्थ्यको सुविधाहरू पुगेका छ। मन्थलीमा त्यही खालको चाहिँ भएको छ, तर मन्थलीमा त्यहाँको चाहिँ माझी बस्तीहरू, माझीहरू त्यहाँबाट विस्थापित भएर हिँडेको छन्। त्यो विकास निर्माणको कुरो त अनुभूति भएन। आर्थिक रूपले सम्पन्न भएको भए त्यहाँको मान्छेले त्यो विकासको अनुभूति लिन्थे, जिरीमा पनि त्यो खालको अनुभूति लिन्थे। त्यसले गर्दाखेरि आर्थिक, विशेषतः आर्थिक समृद्धि त्यही बाटोबाट कम्तीमा यहाँबाट गाडी चढेर मन्थली के अरे उमाकुण्ड पुग्ने, घुम्देल पुग्ने अनि गाडी चढेर आउने भन्ने मात्रै होइन कि चामल पुऱ्याएर खाने भन्ने होइन। त्यो बाटोबाट त्यहाँबाट उत्पादन भएको हरेक कुराहरूको त्यहाँ जडीबुटी छन्, काठपात छ, त्यहाँको उत्पादन भएको फापर छ, कोदो छ, सागसब्जी छ, हरेक कुराहरू छ। त्यसलाई चाहिँ एक्सपोर्ट गरेर कम्तीमा पनि बाहिर जाने पैसा चाहिँ त्यहीँ आउने वातावरण बनाएर आर्थिक रूपले समृद्धि बनाउने मेरो पहिलो भिजन, दृष्टिकोण चाहिँ त्यो रहनेछ त्यहाँ। मैले अघि नै भने जस्तै समग्र म सातैवटा गाउँपालिका वडाको गाउँपालिकाको अध्यक्ष हुँ। ऊ स्वाभाविक रूपले कसैले नजिक पार्दै, कसैले मेरो घरको छेउमा पार्दै भन्ने हुन्छ, तर त्यो होइन। मैले अघि नै भने जस्तै गरी समग्र त्यो उमाकुण्डको केन्द्र कहाँ राख्ने भन्ने विषय ठुलो कुरो होइन। हिजो नै सीमा निर्धारण आयोगले चाहिँ केन्द्र तोकेर पठाएको अवस्थामा अब लगभग अहिले त 9 महिना भइसक्यो। अहिले दिएको संविधान र राजपत्रले पनि उल्लेख गरिसकेको अवस्थामा कुनै पनि ठाउँ या नाम परिवर्तन गर्नुपर्ने भयो भने निर्वाचित भएको 6 महिनाभित्र सामान्य बहुमतले निर्णय गर्न सक्नेछ एकपटकको लागि भनेर भनेको अवस्थामा मैले बोलिराख्नुपर्छ भन्ने लाग्दैन। बोलिसक्यो। केन्द्रको विषयमा सीमा निर्धारण आयोगले तोकेर पठाइसक्यो च्यादालु भनेर, र संविधानले पनि दिएको अधिकारले अब 9 महिना भइसक्यो। अघि नै मैले भने यो बोलिराख्नु जरुरी छैन। मैले बोलेका कुराहरू निर्वाचन 74मा भयो, 72मा भूकम्प गयो, सबै वडा अध्यक्षज्यूलाई पहिलो काम भनेको चाहिँ भूकम्पमा पीडित भएको पीडितहरूलाई कसरी हामीले तिनीहरूलाई छिटोभन्दा छिटो राहत दिने भनेर मैले सातै वडामा एउटा आफ्नो खालको एउटा कमिटी बनाएको छु। त्यो कमिटी मार्फत तत्काल को कोलाई कस्तो किसिमको समस्या पर्छ त्यो समस्या वडाबाट भयो भने वडाबाट, भएन भने मलाई जानकारी गराउनुहोस्, मैले कहाँबाट कहाँ को को मार्फत गरिने हो त्यो गर्छु भनेर मैले उहाँहरूलाई त्यो बैठकमै चलाएको थिएँ। त्यसले गर्दाखेरि तीव्र रूपले अहिले लगभग लगभग उमाकुण्ड गाउँपालिकामा रामेछाप जिल्लाकै भूकम्प प्रतिरोधात्मक घर बनेको छ। तर अहिले जसरी राज्यले एउटा मापदण्ड बनाएको छ भूकम्पको लागि, त्यो मलाई चित्तै बुझेको छैन। मैले बार बार कुरा उठाएको छु कि जनता वास्तवमा रामेछाप जिल्ला चाहिँ पुनर्निर्माणमा अहिले पहिलो नम्बर छ, पहिलो नम्बरमा छ, अहिले पुनर्निर्माण बनाउने कुरामा पहिलो नम्बर छ। तर मैले के भनेको छु भने होइन, पहिलो नम्बर बनेर होइन, पहिलो नम्बर बन्नको निम्ति त्यहाँको जनता चाहिँ खुसी हुनु पर्यो। अहिले 2 कोठा 1 कोठाको घर बनाएको छ, त्यो आवश्यकता होइन, त्यो आवश्यकताभन्दा कम। अब त्यहाँ चाहिँ तपाईँको 2 कोठामा बाख्रा राख्ने कि कुखुरा राख्ने कि, हिजो आफ्नो आफ्नो खालको जीवनशैली छ मान्छेको, आफ्नो खालको घरहरू छ, त्यो खालको घर बनाएर खुसी भएर बाँच्नु पर्यो, अनि मात्रै पुनर्निर्माण सफल हुन्छ भनेर मैले भनेको छु। तर अहिले जे जति पीडितहरू छन् ती पीडितहरूको नाम एउटै पनि नछुटाइकन लाभग्राही नाममा पार्ने काम जारी छ र अहिले पनि 2-4 जना मान्छेको बाँकी छ। त्यो पनि मैले के भनेको छु भने सबै कुराहरू खोजेर चाहिँ उनीहरूको नाम समावेश गराइकन कुनैलाई पनि नछोडाउने काम भएको छ। अब सबभन्दा पहिलो कुरो के छ भने हामीले खोज्ने मात्रै होइन, दिनु पनि पर्छ। त्यसले गर्दाखेरि मैले जति यहाँ जति कुराहरू गरे पनि मैले भने 4-5वटा कुराहरू इच्छा शक्ति, इमान्दारिता र दृढ सङ्कल्प, त्यो छैन भने केही पनि हुँदैन। त्यसले गर्दाखेरि मैले जे जति मैले अठोट लिएर अगाडि बढेको छु त्यसमा कुनै पनि राजनीतिक पार्टी, हामी सबैको जननिर्वाचित प्रतिनिधि हौँ। त्यो हिसाबले मैले बारम्बार के भनेको छु भने सबै उमाकुण्डको जनता, बुद्धिजीवी, शिक्षित सबैलाई मैले के भनेको छु भने म नेतृत्व गर्छु यो गाउँपालिका समग्र आर्थिक रूप लिएर विकास निर्माणको लागि अगाडि बढाउनको निम्ति, त्यसको लागि मलाई सहयोग गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। के सहयोग गर्नु पर्यो भने मैले कमी कमजोरी जस्तै कुनै ठाउँमा टोल टोलमा नपुगेको हुन सक्छु, त्योमा बाटो नपुगेको हुनसक्छ, त्यहाँको निम्ति मलाई भन्नु पर्यो, त्यो कुराहरू त्यहाँ पुऱ्याउँछु मैले। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा सल्लाह सुझावहरू मलाई दिनु पर्यो। म पूर्ण रूपले 5 वर्षभित्र यो उमाकुण्ड गाउँपालिका मैले यहाँ इन्टरभ्यू दिइरहँदाखेरि दिएको जस्तो होला, तर मैले जसरी पनि यो 5 वर्षभित्र तपाईँहरूले पनि देख्नुहुनेछ भोलि। अस्ति एउटा कार्यक्रम भएको थियो, यो सांस्कृतिक महोत्सव भन्ने कार्यक्रम भएको थियो, त्यहाँ एकजना हाम्रो चाहिँ बल्छी धुर्मुस के भन्ने एकजना कलाकार साथीहरू पनि जानुभएको छ। यो बाटो चाहिँ हिमाली बाटो होइन, यो बाटो चाहिँ झाँक्री बाटो भन्दै हुनुहुन्थ्यो। अब तपाईँ 3 वर्ष 5 वर्ष पर्खिनु पर्दैन, 2-3 वर्ष आउनुहोस्, तपाईँ यो बाटोबाट सलालला भएर तपाईँको चाहिँ कावा गुम्बा पुग्नुहुनेछ, उमातीर्थ पुग्नुहुनेछ भनेर म उहाँलाई भनेको थिएँ। यस्तै गरी 5 वर्षभित्र यी सबै कुराहरूलाई पुरा गर्ने मैले एउटा प्लानिङ योजना बनाएर मैले अगाडि बढेको छु। कुनै सन्देह छैन, नहुने भन्ने कुराहरू त छँदै छैन। त्यसले गर्दा विशेष मैले अघि नै भने यो तिता मिठा कतिपय कुराहरू के छ भने अहिले पनि हिजोको जुन एउटा संस्कार छ, पार्टी दल यावत कुराहरू छ, यो होइन। अब सबैको भनेको त्यहाँको आर्थिक समृद्धि गर्ने कुराहरू, त्यहाँ विकास गर्ने कुराहरूमा मैले कुनै पनि पक्षपात या कुनै व्यक्ति विशेष भन्दा भन्दा समाजको निम्ति, ठाउँको निम्ति एकदम दृढ भएर अगाडि बढ्छु। सबै जुन एउटा सुनिरहनुभएका साथीहरूले पनि, पढ्नुभएका साथीहरूले पनि त्यो खालको चाहिँ एउटा पोजिटिभ सकारात्मक सल्लाह सुझावहरू मलाई दिनुहोस्। म पूर्ण रूपले राम्रा कुरालाई मैले लगेर जानेछु, नराम्रा कुरालाई म जोसुकै होस्, पार्टी, नेता, व्यक्ति म भन्दिनँ। त्यसरी चाहिँ मलाई सहयोग गर्न पनि म अपेक्षा गर्छु। धन्यवाद। मलाई पनि यहाँ मेरो गाउँपालिकाको केही कुराहरू राख्न दिएर, अवसर दिएर मौका दिनुभएको छ, त्यसको लागि अखबार टाइम्सलाई पनि, अखबार साप्ताहिकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।